गिरफ्तार गरिएको मान्छे र गिरफ्तार भएको गाडी छुटाउनका लागि अहिले सम्पूर्ण आदि अधिकार कर्मी साथीहरू त्यसतर्फ लाग्दै हुनुहुन्छ। निसर्त छुटाउनका लागि उहाँहरू पहल गर्दै हुनुहुन्छ। हामी अहिले आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, पिछडिएका वर्गहरूको आन्दोलनको यो लोकसेवाले निकालेको सूचनाको विरुद्धको आन्दोलनको विरुद्ध अहिले रत्नपार्कमा छौँ र यो आन्दोलनलाई शान्तिपूर्ण तरिकाले भइरहेको आन्दोलन।
गाडी र मान्छे दुईटा पक्रेको अरे हाम्रो के अरे
दुई मिनट वेट गर्नुहोस् होइन, सर्ट कुरा जानुभयो 2 मिनट वेट गर्नुहोस् है हजुर।
अनि न्युरोमा एकजना छ, त्यो
के के त्यो एक ठाउँमा कलेक्सन हुन्छ, त्यो सम्बन्धी हुँदैछ, 2 मिनट वेट गर्नुहोस् है हजुरहरू है।
दुईजना साथीहरू र गाडीसहित त्यो हामीले मसाल लिएर आएको थियो, त्यो गरिदिनु के अरे यता यहाँ राखेको छ। हामीलाई हाम्रो मान्छे उपलब्ध गराइदिनु भने, गाडी उपलब्ध गराइदिनु भने हामी आभारी हुन्थ्यौँ सर।
अब यसरी यो हुलुजत गरेर हुँदैन, एउटा काम कार्यक्रम सकियो होइन, तपाईँहरू अब सबै जानुहोस्, त्यसपछि अब सिलेक्टेड मान्छे के हुन्छ म माथि ड्राइभ गर्छु, त्यसपछि मात्रै हुन्छ है।
सेलेक्टेड मान्छे बसेर त्यसपछि हामीले राख्ने
बस्नुहोस् है त।
अरू त सबै जाने नै हो,
पहिला जानु पऱ्यो,
यसरी अब जाँदा भन्नुहोस् राति है।
अनि अब नारा चाहिँ हुँदैन, कार्यक्रम समापन त्यस कारणले गर्दाखेरि हामीलाई हाम्रो मान्छे उपलब्ध गराइदिनु भने यही हुलले लिएर जान्छ,
यही हुलले लिएर जान्छ। उहाँहरूलाई पनि हामी सम्मानका साथ लानु पर्यो नि त।
होइन, कुरा गर्छु
होइन, माथि अरू परिसर प्रमुखलाई जानकारी गराउँदो रहेछ।
अनावश्यक
यस्तो किसिमको आउनु
विशाल बजार एकजनाले विशाल बजार लिएर गएको छ अरे, एकजना गोविन्दजी।
नाम कहाँ, नाम दिनुहोस् त मलाई।
चन्द्रेश्वर
दास कहाँ हुनुहुन्छ?
हजुर हजुर, उसमा विशाल बजारमा,
विशाल बजार जनसेवामा।
चन्द्रेश्वरले विशाल बजारमा
अर्को यहाँ चाहिँ को हुनुहुन्छ?
यहाँ के भन्यो मान्छे कोही छैन, गुरुजी र मसाल
गुरु उहाँलाई निकाल्नु पर्यो नि त, गुरुलाई नि।
त्यही त निकाल्नु पर्यो त नि। ल
माग पनि होला, सम्बन्ध पनि होला त्यो कुरा, तर एउटा सेक्युरिटीको म्याटरबाट तपाईँहरूले राम्रोसँग बुझ्नु पर्छ होइन। मान्छेसँग रिपोर्टिङ भइसकेको हुन्छ, हामीले चाहिँ सोध्नुपर्छ होइन। हामीले त्यो पनि फ्याक्टर हामीले पनि त तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरू कहिले उसमा पुग्नुहुन्छ होइन। यी कुराहरू तपाईँले पनि त बुझ्नुहुन्छ नि।
त्यही भएर त तपाईँको कुराको
हजारौँ भएको छ, हुनु त गर्नु भएको छ, कराउनु भएको छ, कसैले कुरा कसैले देख्दैन, उसले गएको बालिसक्यो भन्छ, उसले फेरि बाल्न थाल्छ।
होइन, यसो साहब, अरूको कुरा नसुनौँ, हामीले तपाईँलाई रिक्वेस्ट गरेका छौँ कि
यहाँको कुरा म सुनिरहेको छु।
बिल्कुल।
एकछिन सिलेक्टेड के मान्छेले दुईजना बस्छु, बाँकीलाई पठाइदिनुहोस्, म कुरा गर्दैछु।
छोडेन भने त गइसक्यो मान्छे भेट्दै हुन्छ नि त सर, होइन?
के हुन्छ भने भोलिको दिन आउँदैन,
भोलि होइन, कहाँ पाइँदैन नि।
त्यो गरौँला, म यहाँको कुरा बुझ्छु नि। आन्दोलन हामीले देखेको छैनौँ, हामीले भोगेका छौँ,
हामीले पनि प्रहरी देखेको छौँ नि, के गर्यो भन्ने कुरा।
हामी पनि त्यस्तो गर्ने पक्षमा छैनौँ, तर सेक्युरिटीको पक्ष
होइन, यसो तपाईँको हामी पनि अभ्यास गरे हो, तपाईँहरूले त्यो अन्यथा मान्नुपर्ने जरुरत छैन।
गाडी छोड्नु पर्यो।
आन्दोलनकारीलाई इरिटेट गर्ने काम चाहिँ गर्नु
किनभने पनि 36 सालदेखि नै लड्दै आएको मान्छे हो।
साथीहरू छोडिदिनु भयो भने हामी फर्किन्छौँ, केही छैन।
आन्दोलनकारीहरू त अलिकति
गिरफ्तारलाई रिहा गर। हो, त्यही हो, जति तपाईँहरूले चाँडो गर्नुभयो हामी त्यति चाँडो ब्याक
यहाँलाई हामीले दुश्मन जस्तो सोचेको छैन, म्यानेज मात्रै गरिरहेको छौँ।
तपाईँले हेपेर आन्दोलन जति पनि देखेको भन्नुभयो, फेरि तपाईँले हेपेर आन्दोलन जति पनि देखेको ठुलो कुरा तपाईँले पनि नगर्नु, ठुलो कुरा कसैले गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन ठुलो कुरा।
तपाईँले ठुलो कुरा गरेर हुन्छ, ठुलो कुरा हुँदैन, तपाईँ पनि नगर्नुहोस्, हेर्नुहोस्।
होइन, हामी सबै यहाँ जिम्मेवार एक तहको मान्छे नै छौँ।
यसो गर्नु न, यो सुन्नु, होइन।
हामीले अनुरोध गरेको डिएसपी साहब जबरजस्ती होइन, अनुरोध गरिरहेछौँ।
हाम्रो
हामीले नम्र भएर अनुरोध गरिरहेको हो डिएसपी साहब, होइन त्यसरी बुझिदिनु पर्यो तपाईँहरूले।
छिटो गरिदिनु भयो भने हामी यहाँबाट गइहाल्छौँ।
हामीले पनि
हामीले खुवाउने मान्छेहरूलाई
नभए हामी थप अगाडि बढ्नु पर्ने, फेरि हामीलाई बाध्य नबनाइयोस्।
समूहसहित जानुपर्छ भित्र।
साथीहरू धैर्य गरौँ, जाँदैमा समूहसहित
यो अब छोडेन भने सबैले गिरफ्तारी।
हामी सबै बस्ने, हामी सबै बस्ने यहाँनिर।
यदि छोडेन भने संयुक्त रूपमा गिरफ्तारी दिन्छौँ हामी, अहिले संयुक्त रूपमा गिरफ्तारी दिन्छौँ।
हाम्रो लागि हाम्रो साथीलाई समातिरहेको छ भने हाम्रो साथीलाई नछुटाइकन
हामी जान पाउँदैन, जाने होइन।
हामी संयमित हौँ। प्रहरीको तर्फबाट अलिकति पनि जाति भएछ भने त्यसको नाम टिपेर राख्नु।
प्रहरीको दमनकारी व्यवहार चाहिँ बन्द हुनु पर्यो यहाँनिर।
फोटो खिच्नुहोस्, नाम टिप्नुहोस्, सबैलाई लाने हो।
बाङ्गेमुढाको होइन, सुन्धाराको चाहिँ।
हामी यहाँ अहिले देखिरहेछौँ गिरफ्तारी भएको हाम्रो साथीहरूलाई निशर्त रूपमा रिहाई गर्नको लागि हाम्रो साथीहरूले पहल गरिरहनु भएको छ र केही साथीहरूले, प्रहरी साथीहरूले आन्दोलनकर्मीहरूको अलिकति मानहानि पनि गरे जस्तो हुन्छ, देखिन्छ। हामी यहाँ हामी तपाईँहरूलाई हामी यहाँ खिचिरहेका छौँ। यो खिचाइले तपाईँको झुटो कहिले पनि बोल्दैन भन्ने हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
कतिजना जाने भने ल यसो गर्नुहोस्, अरू साथीहरू।